भनेको जस्तो अहिलेको सरकारमा दलित समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ। यो त पहिला पनि हामीले कुरा उठाएर आइरहेको कुरा हो। दलितको मात्र होइन, समग्रमा यो समाजभित्र रहेका विभिन्न चित्र छ, समाजको आफ्नो आफ्नो खालको चित्र छ, त्यो चित्रमा झल्किएका अनुहारहरूको सबैको अनुहार अहिलेको सरकारमा पनि झल्किनुपर्छ। तपाईँले भनेको जस्तो त्यसमा दलित पनि हुनुपर्छ र सँगै अरू समुदायका मानिसहरूको पनि उपस्थिति हुनुपर्छ।
तर विगतका सरकारहरूले भनिरहेका थिए नि त, अब दलितको त्यति योग्यता भएन होइन, अब क्षमतै भएन, क्षमतामाथि प्रश्न उठिरहेको थियो। अहिले त्यो के छ, सम्भव छ? यो देख्छ अन्तरिम सरकारले?
तपाईँले भनेको जस्तो क्षमतै भएन, योग्यतै भएन भन्दै गर्दाखेरि अहिले जति मानिसहरूको चर्चाहरू परिचर्चाहरू भइरहेको छ ती मानिसहरू केपी ओलीभन्दा योग्य छन्, केपी ओलीभन्दा क्षमतावान छन्। अहिलेका दलितहरू केपी ओलीभन्दा पढेका छन्, लेखेका छन्, बुझेका छन्, केपी ओलीभन्दा एउटा असल नियत बोकेका छन्। उनीहरूभन्दा योग्यता विज्ञता क्षमताले केपी ओलीभन्दा धेरै माथिल्लो स्तरका मानिसहरू अहिले अपग्रेडेड भएर आइसकेका छन्, जेन्जी भएर आइसकेका छन्, प्रोम्याक्स भएर आइसकेका छन् उनीहरू।
तर जेनजी नै एकीकृत हुन नसक्नाले पुराना दलहरू सल्पाउन थालिसके, देख्नुभयो नि स्ट्याटसहरू के के लेखिरहेका छन्, अब जेनजीमाथि नै आक्रमण गर्ने भनिरहेका छन्।
अहिले पनि तपाईँसँग बोल्दै गर्दाखेरि सुदन गुरुङमाथि, जेन्जीका अध्यक्षमाथि, त्यो हामी नेपालीका संयोजकमाथि चाहिँ आक्रमण भएको हामीले सुनेका छौँ। कहीँ कतैबाट जेन्जीहरूमाथि यो खालको खतराहरू, यसमा राज्यले एक्सन लिनुपर्छ। एउटा विद्रोह गरेको, एउटा आवाज उठाएको सुदन गुरुङले आफ्नो व्यक्तिगत आवाजहरू उठाएका होइनन्, सुदन गुरुङले आफ्नो व्यक्तिगत कुराहरू उठाएका होइनन्, एउटा समग्र समाजको मुद्दा उठाइरहेका उनीमाथि जे खालको भइरहेको छ, जे खालको गतिविधिहरू भइरहेको छ, यो स्वीकार्न लायक कुरा छैन। सरकारले यसमा एक्सन लिनुपर्छ। दलित जेन्जीमाथि भइरहेको आक्रमण वा जेन्जीहरूलाई गरिएको अपमान, त्यो कुरा चाहिँ कदापि पनि स्वीकार्य छैन।
तर हालै त्यस्तो देखिन्न। हेर्नुहोस् त, अहिले नागरिक सुरक्षा एकदम त्रसित छ, समाज त्रसित छ, कति बेला आएर कसले आक्रमण गर्ने भन्ने छ, यो गृहमन्त्रीको एक्सन कस्तो हुन सक्छ अब?
होइन, त्यो बाहिर देखिएको कहीँ कतै एउटा हल्ला हो, हल्ला मात्रै हो। तर समग्रमा चाहिँ जेन्जीमाथि चाहिँ जे खालको भइरहेको छ, जेन्जीहरूमाथि चाहिँ जसरी गरिनुपर्छ त्यसमा सरकार बलियो भएर सरकार अगाडि बढ्छ भन्ने
अब अन्तिममा अब स्वतन्त्र मन्त्रीमण्डल गठन गर्ने तयारी पनि भइरहेको छ, व्यापक भइरहेको छ होइन, विभिन्न विवादास्पद व्यक्तिहरू पनि आउने चलखेल पनि चलिरहेको छ, यसमा के छ, अब के भन्नुहुन्छ तपाईँ?
होइन। यसमा निष्पक्ष सरकार बन्दैछ, स्वतन्त्र सरकार बन्दैछ, यसमा सबैको सहभागिता हुनुपर्छ र त्यो ढङ्गबाट सबैको सहभागिता हुनुपर्छ। हस्, धन्यवाद।
हस्, thank.